नमस्कार। निम्न माध्यमिक र अध्यापन अनुमति पत्रको तयारी गरिराख्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत तथा अभिवादन छ। एकाइ 2 शिक्षामा नवीनतम चिन्तन। शिक्षामा नवीनतम चिन्तन अन्तर्गत 2.2 बालमैत्री शिक्षाको अवधारणा र प्रयास शीर्षक सम्बन्धी महत्त्वपूर्ण नोट र सम्भावित वस्तुगत प्रश्नहरू लिएर उपस्थित भइसकेका छौँ। बालमैत्री शिक्षाको परिचय। बालबालिकाको रुचि, क्षमता, स्तर र आवश्यकता अनुसार दिइने शिक्षा। बालबालिकाको रुचि, क्षमता, स्तर र आवश्यकता अनुसार दिइने शिक्षा नै बालमैत्री शिक्षा हो। बाल मनोविज्ञानका आधारभूत सिद्धान्तलाई आत्मसात गरी रमाइलो र भयमुक्त वातावरणमा दक्ष शिक्षकबाट शिक्षण सिकाइ हुने अवस्था बालमैत्री शिक्षा हो। बाल अधिकारमा आधारित शिक्षा। बाल अधिकारमा आधारित शिक्षा बालमैत्री शिक्षा हो। बालबालिकाले आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालयमा दिइने शिक्षा के हो त? बालमैत्री शिक्षा हो। बालबालिका अनुकूलको सिकाइ वातावरण तयार गरिन्छ। बालबालिका अनुकूलको सिकाइ वातावरण तयार गरिन्छ। बालबालिकाको अन्तर्निहित क्षमताको विकास गरिन्छ। यति कुराहरूले बालमैत्री शिक्षाको परिचयलाई बुझाउने गर्दछ। अब बालमैत्री शिक्षा दिने विद्यालय कस्तो हुन्छ? बालमैत्री शिक्षा दिने विद्यालय कस्तो हुन्छ? विद्यार्थी र शिक्षक एक आपसमा सम्मान गर्ने, एक अर्कालाई सम्मान गर्ने। बालबालिकाले निर्भीक रूपमा आफ्नो कुरा अभिव्यक्त गर्न पाउने, आफ्नो कुरा अभिव्यक्त गर्न पाउने। हिंसारहित र भयमुक्त वातावरण। हिंसारहित र भयमुक्त वातावरण, कसैले कसैलाई नहोच्याउने वातावरण भएको विद्यालय। भेदभावरहित वातावरणमा शिक्षा दिइने विद्यालय। विद्यार्थी अनुकूल बसाई व्यवस्थापन भएको विद्यालय। बालबालिकाले शारीरिक, मानसिक एवं संवेगात्मक रूपले सुरक्षित तथा स्वस्थ वातावरणमा पाउने शिक्षा। बालबालिकाको रुचि, क्षमता र स्तरको कदर हुन्छ र सोही अनुसार उनीहरूको सिकाइका लागि आवश्यक वातावरण एवं पाठ्यक्रमको व्यवस्था हुन्छ। सबै बालबालिकाको सहभागिता सुनिश्चित गर्ने विद्यालय। सहभागिता सुनिश्चित गर्ने विद्यालय। बालबालिकाको सिकाइ उपलब्धिको मूल्याङ्कन गर्ने पूर्ण जिम्मेवारी शिक्षकको हुन्छ। मूल्याङ्कन गर्ने पूर्ण जिम्मेवारी शिक्षकको हुन्छ। बालबालिकालाई उनीहरूको जात, लिङ्ग, धर्म, भाषा, आर्थिक स्तर, शारीरिक एवं मानसिक दुर्बलताका आधारमा बिना भेदभाव विद्यालयमा भर्ना गरिन्छ। बिना भेदभाव विद्यालयमा भर्ना गरिन्छ। WHO का अनुसार वा UNO को अनुसार बालमैत्री विद्यालयका 9वटा प्रमुख तत्व सूचकहरू देहाय बमोजिम रहेका छन्। 1. भौतिक वातावरण, 2. भवन र सुविधा, 3. सिकाइका साधन सामग्री, 4. मनोसामाजिक वातावरण, 5. विद्यार्थी सहभागिता, 6. सक्रिय सहभागितामूलक सिकाइ, 7. घर र विद्यालयको सम्बन्ध, 8. विद्यालय समुदाय सम्बन्ध, 9. विद्यालय स्वास्थ्य प्रवर्धन। यी 9वटा सूचकहरू रहेका छन्। बालमैत्री शिक्षाका लागि मुख्य सूचकहरू। बालमैत्री विद्यालयका 9वटा पक्षहरूलाई समेटिएको छ। 9वटा पक्षहरू छन्। क्षेत्रहरू 25वटा छन्। क्षेत्रहरू 25वटा छन्। सूचकहरू 94वटा छन्। न्यूनतम मापदण्ड सूचक 149 र अपेक्षित 152। यति सूचकहरू न्यूनतम मापदण्ड सूचकहरू र अपेक्षित सूचकहरू रहेका छन्। प्रभावकारिताको क्षेत्र 6वटा, सूचक 15वटा, समावेशीकरणको क्षेत्र 5, सूचकहरू सबैमा 9 छन्। शिक्षामा लैङ्गिक पक्ष क्षेत्र 3, सूचकमा न्यूनतम र अपेक्षितमा सबैमा 11वटा। बालबालिका परिवार र समुदाय सहभागितामा सूचक 3, न्यूनतममा 14 र अपेक्षितमा पनि 14। स्वास्थ्य सुरक्षा र बचावटमा क्षेत्र 3वटा, सूचक पनि 3वटा, न्यूनतम 13वटा र अपेक्षितमा 16वटा। विद्यालयको भौतिक अवस्थाको क्षेत्र 1, सूचक 20, न्यूनतममा सूचक मापदण्ड सूचक 45, अपेक्षितमा 47। शिक्षण सिकाइ प्रक्रियाका क्षेत्र 7, सूचकहरू 13, न्यूनतम मापदण्ड सूचक 15, अपेक्षित 14। मातृभाषामा शिक्षण सिकाइ क्षेत्र 5, सूचक 7, न्यूनतम मापदण्ड सूचक 7, अपेक्षित 8। विद्यालय व्यवस्थापन क्षेत्र 10, सूचक 13, न्यूनतम मापदण्ड सूचक 20, अपेक्षित 18। यसै गरी चाहिँ जम्मा 25वटा क्षेत्र, 94वटा सूचक, न्यूनतम मापदण्ड सूचक 149 र अपेक्षित मापदण्ड सूचक 152वटा रहेका। अब प्रभावकारिता सम्बन्धी न्यूनतम र अपेक्षित मापदण्डहरू। प्रभावकारिता सम्बन्धी न्यूनतम र अपेक्षित मापदण्डहरू। कक्षागत औसत सिकाइ उपलब्धि न्यूनतममा 50 र अपेक्षितमा 100%। विषयगत औसत पनि न्यूनतम 50% र अपेक्षित 100%। विद्यालय छोड्ने दर न्यूनतम 10% र अपेक्षितमा शून्यमा झार्ने। तह पार गर्ने दर न्यूनतम 90, अपेक्षित 100%। कक्षा दोहोर्याउने दर न्यूनतम 5%, अपेक्षित 0%। कुल विद्यार्थीमा कम र बढी उमेर समूहका विद्यार्थीको दर। कुल विद्यार्थीमा कम र बढी उमेर समूहका विद्यार्थीको दर न्यूनतम 10%, अपेक्षित 0%। समावेशीकरण सम्बन्धी न्यूनतम र अपेक्षित मापदण्डहरू। पहुँच सम्बन्धमा विषयवस्तु सूचक। बालबालिकाको घर र विद्यालयको दूरी न्यूनतम आधा घण्टाको हिँड्ने बाटो वा 2 किलोमिटर। न्यूनतम आधा घण्टाको हिँड्ने बाटो वा 2 किलोमिटर, अपेक्षित 15 मिनटको हिँडाइ वा 1 किलोमिटर। अपाङ्गताका आधारमा सबै अपाङ्गता भएका विद्यालयको पहुँचका लागि सहयोगको व्यवस्था। सबै अपाङ्गता भएकालाई विद्यालयको पहुँच। जात जाति आधारमा, धर्म संस्कृतिको आधारमा आर्थिक रूपमा कमजोर तथा अन्य कमजोर वर्गको विद्यालय भर्ना न्यूनतम पनि 100% र अपेक्षित पनि 100% रहेको छ। त्यस्तै सहभागिता अभिभावकको भेला न्यूनतम वर्षको एकपटक बस्ने गरेको छ, अपेक्षित दुई पटक, वर्षको दुई पटक वा सोभन्दा बढी। अभिभावक शिक्षक सङ्घ, शिक्षक अभिभावक सङ्घ 3 महिनामा एकपटक न्यूनतम हो भने अपेक्षित 2 महिनामा एकपटक। सामुदायिक भेला वर्षको एकपटक न्यूनतम, अपेक्षित वर्षमा दुई पटक। भौतिक पूर्वाधार कक्षा कोठा न्यूनतम प्रति 50 विद्यार्थीका लागि एक कक्षा कोठा, अपेक्षित प्रति 40 विद्यार्थीका लागि एक कक्षा कोठा। प्रति विद्यार्थी 0.7575 0.75 वर्ग मिटर क्षेत्रफल भएको बसाइको लागि अनि प्रति विद्यार्थी 1 वर्ग मिटर क्षेत्रफल भएको अपेक्षित। न्यूनतम 5 8 5 बाई 8 फिटको कालो पाटीको व्यवस्था भएको, अपेक्षित 5 बाई 8 फिटको व्हाइट बोर्डको व्यवस्था भएको। कक्षा 3 सम्मको कक्षा कोठामा कक्षा 3 सम्मको कक्षा कोठाका भित्तामा विद्यार्थीले भेट्ने गरी कालो पाटी निर्माण भएको न्यूनतम हो भने अपेक्षितमा कक्षा 3 सम्मको कक्षा कोठाका भित्तामा विद्यार्थीले भेट्ने गरी सेतो पाटीको निर्माण भएको अवस्था। त्यस्तै भौतिक पूर्वाधार फर्निचर न्यूनतम कक्षा 1 देखि 3 का बालबालिकाहरूलाई भुइँमा राखी शिक्षण गर्न गुन्द्री चकतीको व्यवस्था भएको, गुन्द्री चकतीको व्यवस्था भएको न्यूनतम। अपेक्षित कक्षा 1 देखि 3 का बालबालिकाहरूलाई कार्पेट चकती आदिको व्यवस्था भएको, कार्पेट चकती आदिको व्यवस्था भएको अपेक्षित। प्रति 4 विद्यार्थीका लागि एक सेट डेस्क बेन्च भएको न्यूनतममा। प्रति 4 विद्यार्थीका लागि एक सेट डेस्क बेन्च भएको अपेक्षितमा प्रत्येक विद्यार्थीका लागि एक सेट उपयुक्त कुर्सी टेबल भएको, प्रत्येक विद्यार्थीका लागि एक सेट कुर्सी टेबल भएको, डेस्क 15 इन्च चौडा भएको, न्यूनतममा डेस्क 15 इन्च चौडा भएको, डेस्क 15 इन्च चौडा भएको, डेस्क 18 इन्च चौडा भएको अपेक्षितमा। न्यूनतम एक उपयुक्त साइजको र्याकको व्यवस्था, कक्षाको आकार हेरी उपयुक्त साइजको बुक कर्नरको व्यवस्था। अपेक्षितमा बुक कर्नर सहित कक्षा 1 देखि 3 सम्मका विषयगत सिकाइ कुनाको व्यवस्था। न्यूनतममा एउटा डिस्प्ले बोर्डको व्यवस्था, अपेक्षितमा 4वटासम्म डिस्प्ले बोर्डको व्यवस्था। त्यस्तै पुस्तकालय न्यूनतममा 20 जनासम्मले अध्ययन गर्न सक्ने फर्निचर सहितको पुस्तकालय भएको। अपेक्षितमा एक पटकमा 50 जनासम्मले अध्ययन गर्न सक्ने फर्निचर सहितको हल भएको। न्यूनतममा 500 सम्म सान्दर्भिक पुस्तक भएको। अपेक्षितमा 1500 वा सोभन्दा बढी पुस्तक भएका। प्रयोगशाला एक पटकमा 25 जनासम्मले प्रयोगात्मक कार्य गर्न सक्ने व्यवस्था भएको। एक पटकमा 25 जनासम्मले प्रयोगात्मक कार्य गर्न सक्ने व्यवस्था भएको। अपेक्षितमा विषयगत सामग्री सहितको एक पटकमा 50 जनासम्मले प्रयोगात्मक कार्य गर्न सक्ने गरी व्यवस्था भएको। शौचालय न्यूनतम छात्र छात्राका लागि छुट्टा छुट्टै शौचालय भएको। अपेक्षितमा पनि त्यही छ, छात्र तथा छात्राका लागि छुट्टा छुट्टै शौचालय भएको। न्यूनतममा प्रति 50 विद्यार्थीका लागि एक शौचालय, प्रति 50 विद्यार्थीका लागि एक शौचालय भएको। अपेक्षितमा प्रति 20 विद्यार्थीका लागि एक शौचालय भएको। पर्खाल वा घेराबार, विद्यालयको हातालाई समेट्ने गरी 6 फिट अग्लो घेराबार भएको, 6 फिट अग्लो घेराबार भएको न्यूनतम हो भने विद्यालयको हातालाई समेट्ने गरी मजबुत पिलर भएको 6 फिट अग्लो तारबार वा पर्खाल भएको। अब यस शीर्षकबाट 2.2 बालमैत्री शिक्षाको अवधारणा र प्रयासबाट आउन सक्ने महत्त्वपूर्ण प्रश्नहरूलाई हेरौँ। सामान्यतया वयस्कले बालबालिकाको व्यवहार परिवर्तन गर्ने नाउँमा कुनै गरिने कुनै शारीरिक वा संवेगात्मक कष्टको अनुभूति गराउने क्रियाकलापलाई के भनिन्छ? सामान्यतया वयस्कले बालबालिकाको व्यवहार परिवर्तन गर्ने नाउँमा गरिने कुनै शारीरिक वा संवेगात्मक कष्टको अनुभूति गराउने क्रियाकलापलाई के भनिन्छ? क व्यवहार परिवर्तनको प्रयास, ख बालमैत्री व्यवहार, ग दण्ड वा सजाय, घ अनुशासन। शारीरिक वा संवेगात्मक कष्टको अनुभूति गराउने क्रियाकलापलाई दण्ड वा सजाय भनिन्छ। विद्यालय वा घरमा अनुशासन कायम गर्ने नाउँमा, विद्यालय वा घरमा अनुशासन कायम गर्ने नाउँमा बालबालिका विरुद्ध हुने शारीरिक तथा मानसिक यातनाको अन्त्य कहिलेसम्म गर्ने लक्ष्यसहित राष्ट्र सङ्घीय महासन्धि पारित भएको छ? क सन् 2015 सम्म, ख सन् 2017 सम्म, ग 2019 सम्म, घ सन् 2020 सम्म। विद्यालय तथा घरमा अनुशासन कायम गर्ने नाउँमा बालबालिका विरुद्ध हुने शारीरिक तथा मानसिक यातनाको अन्त्य कहिलेसम्म गर्ने लक्ष्यसहित राष्ट्रसङ्घीय महासन्धि पारित भएको छ? क सन् 2015 सम्म। मिति 2068 ज्येष्ठ 11 गते विद्यालयलाई शान्ति क्षेत्र घोषणा गरिएको। 2068 ज्येष्ठ 11 गते विद्यालयलाई शान्ति क्षेत्र घोषणा गरिएको हो। बालबालिका विरुद्ध भइरहेको वा हुन सक्ने, बालबालिका विरुद्ध भइरहेको वा हुन सक्ने शारीरिक एवं क्रूर, अमानवीय वा अपमानजनक व्यवहार वा सजाय वा दुर्व्यवहार रोक्ने उपयुक्त र प्रभावकारी उपाय अवलम्बन गर्नु भनी सर्वोच्च अदालतले कहिले निर्देशनात्मक आदेश जारी गरेको छ? क 2060, ख 2061, ग 2065, घ 2067। 2061। बालबालिका सम्बन्धी ऐन 2048ले 16 वर्ष मुनिका बालबालिकालाई 16 वर्ष मुनिकालाई बालबालिका मानेको। बालबालिका सम्बन्धी ऐन 2048ले 16 वर्ष मुनिकालाई बालबालिका मानेको छ। गुणस्तरीय शिक्षाका लागि बालमैत्री विद्यालय प्रारूप कहिले जारी गरिएको हो? गुणस्तरीय शिक्षाका लागि बालमैत्री विद्यालय प्रारूप कहिले जारी गरिएको हो? क 2067 8/17, ख 2068 8/17, ग 2067 1-18, घ 2066 5-16, क 2067 8-17। बालमैत्री विद्यालयमा 9वटा पक्ष कायम हुनुपर्ने भनेर व्यवस्था गरिएको छ। बालमैत्री विद्यालयमा शिक्षण सिकाइ सम्बन्धी सूचकमा कुन पर्दैन? बालमैत्री विद्यालयमा शिक्षण सिकाइ सम्बन्धी सूचकमा कुन पर्दैन? क वार्षिक कार्ययोजना, अन्तर्क्रिया र आपसी सहयोग, ख अतिरिक्त क्रियाकलाप र शैक्षिक सामग्री, ग शिक्षण सिकाइमा स्थानीय तहको भूमिका, घ शिक्षण सिकाइमा समुदायको भूमिका। बालमैत्री विद्यालयमा शिक्षण सिकाइ सम्बन्धी सूचकमा कुन पर्दैन? ग शिक्षण सिकाइमा स्थानीय तहको भूमिका पर्दैन। बालमैत्री विद्यालय प्रारूप 2067 ले न्यूनतम रूपमा प्रति कक्षा कोठामा प्रति विद्यार्थी कति रहनुपर्ने व्यवस्था गरेको छ? प्रति कक्षा कोठामा प्रति विद्यार्थी कति रहनुपर्ने व्यवस्था गरेको छ? क 30, ख 40, ग 50, घ 60। 50। प्रति विद्यार्थी न्यूनतम वर्ग क्षेत्रफल 0.75, 5x8 को कालो वा सेतो पाटीको साइज, 50% औसत सिकाइ उपलब्धि, 92% शिक्षक र 210 दिन विद्यार्थीको न्यूनतम उपस्थिति भनेर व्यवस्था गरेको छ। बालबालिका घर र विद्यालयको दूरी न्यूनतम कति हुनुपर्ने बालमैत्री विद्यालय मापदण्ड 2067 ले तोकेको छ। बालबालिका घर र विद्यालयको दूरी न्यूनतम कति हुनुपर्ने बालमैत्री विद्यालय मापदण्ड 2067 ले तोकेको छ? क 15 मिनट वा 1 किलोमिटर, ख आधा घण्टा वा 2 किलोमिटर, ग 1 घण्टा वा 5 किलोमिटर, घ 2 घण्टा वा 8 किलोमिटर। सूचक न्यूनतम अपेक्षित। बालबालिकाको घर र विद्यालयको दूरी न्यूनतम कति हुनु पर्यो? आधा घण्टाको हिँड्ने बाटो वा 2 किलोमिटर। अपेक्षितमा 15 मिनट वा 1 किलोमिटर। पहुँच 100% राखिएको छ। अपेक्षितमा पनि 100%, न्यूनतममा पनि 100%। महिला शिक्षाको न्यूनतम तोकिएको छैन भने अपेक्षितमा 50% हुनुपर्ने व्यवस्था गरिएको छ। बालमैत्री विद्यालय प्रारूप 2067 ले तोकेको मापदण्डमा कुन पर्छ? बालमैत्री विद्यालय प्रारूप 2067 ले तोकेका मापदण्डमा कुन पर्छ? क प्रभावकारिता, ख जवाबदेहिता, ग पारदर्शिता, घ उत्तरदायित्वबोध। बालमैत्री विद्यालय प्रारूप 2067 ले तोकेको मापदण्डमा कुन पर्छ? प्रभावकारिता पर्छ। 9वटा मापदण्डहरू तोकेको छ। समावेशीकरण, लैङ्गिक पक्ष, बालबालिका घर परिवार र समुदायको सहभागिता, सुरक्षा, स्वास्थ्य र बचावट, भौतिक अवस्था, शिक्षा सिकाइ प्रक्रिया, मातृभाषामा शिक्षा सिकाइ, विद्यालय व्यवस्थापन गरी 9वटा मापदण्डहरू पक्षहरू तोकेको छ। धन्यवाद।